Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल माघ 16 गते मंगलबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले पत्रकार डेकेन्द्र थापाका हत्याराहरू विरुद्ध मुद्दा दायर, अदालतको अवहेलना नगरेको प्रधानमन्त्रीको जिकिर, अझै 10 वर्ष सत्तामा रहने माओवादी अध्यक्ष प्रचण्डको भनाई शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। डेकेन्द्र हत्याका 9 जनालाई मुद्दा शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, पत्रकार डेकेन्द्रराज थापाको हत्यामा संलग्न 9 अभियुक्तहरू विरुद्ध जिल्ला अदालत दैलेखमा कर्तव्य ज्यान सम्बन्धी मुद्दा दायर गरिएको छ। प्रहरी प्रतिवेदनका आधारमा सोमबार जिल्ला न्यायाधिवक्ताको कार्यालयले दैलेख जिल्ला अदालतमा अभियुक्तहरूलाई सर्वस्व सहित जन्म कैदको सजाय माग राखी मुद्दा दर्ता गरेको हो। डेकेन्द्र पत्नी लक्ष्मी थापाको किटानी जाहेरीका आधारमा द्वारी 1 का 45 वर्षीय लाछीराम घरती मगर, बालुवाटार 9 का 41 वर्षीय निरक बहादुर घरती मगर, वडा नम्बर 4 का 42 वर्षीय वीरबहादुर केसी, द्वारी 3 का 49 वर्षीय हरिलाल पुन मगर, रानीवन 1 का जय बहादुर शाही, छिउडी पुसाकोट 1 का बमबहादुर खड्का, अरुण केशव खड्का, कट्टी 1 का बमबहादुर खड्का मुक्ति र द्वारी 1 का भक्तिराम लामिछाने विरुद्ध कर्तव्य ज्यान सम्बन्धी मुद्दा दायर गरिएको हो। उनीहरू विरुद्ध मुलुकी ऐन दफा 13(3) बमोजिम सर्वस्व सहित जन्मकैद माग गरिएको छ। अवहेलना गरेको छैन प्रधानमन्त्री शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, प्रधानमन्त्री बाबुराम भट्टराईले सोमबार सर्वोच्च अदालतमा उपस्थित भई आफूले कहिल्यै अदालतको अवहेलना नगरेको जवाफ दिएका छन्। आफू विरुद्धको अभियोग खारेजीको माग गर्न उनी सर्वोच्च अदालत खुल्ने बित्तिकै मिसिल सहित सुटुक्क पुगेका थिए। उनले 4 पृष्ठको लिखित जवाफमा 8 पटक आफू विरुद्धको निवेदन खारेज गरी पाऊ भनेका छन्। डेकेन्द्र हत्याका अभियुक्तहरूको विरुद्धको अनुसन्धानमा रोक लगाएर अदालतको अवहेलना गरेको भन्दै आफू विरुद्ध परेको रिटलाई उनले निरर्थक, प्रयोजनविहीन, आधारहीन, झुट मनगढन्ते, दूषित, औचित्यहीन, भ्रामक, कपोकल्पित लगायतका विशेषणले सम्बोधन गरेका छन्। पुनर्स्थापना हुन सक्छ शर्मा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश दामोदर प्रसाद शर्माले विघटित संविधान सभा राष्ट्रपति मार्फत पुनर्स्थापना हुन सक्ने बताएका छन्। संविधान सभाको कार्यकाल केही समय छँदै विघटन भएकाले बाँकी समयका लागि पुनर्स्थापना गर्न राष्ट्रपतिले तत्काल सभामुखलाई सन्देश दिएर बाधा अड्काउ फुकाउ गर्न सक्ने शर्माले धारणा राखे। संविधान सभाको जे जति समय बाँकी रहेको छ भनिएको छ, राष्ट्रपतिले बाँकी समयका लागि पुनर्स्थापना गर्न त्यति बेलाका सभामुखलाई सन्देश पठाउन सक्छन्। मुलुकको संवैधानिक संकटका विषयमा संवैधानिक कानून व्यवसायी मञ्चद्वारा सोमबार आयोजित अन्तर संवादमा शर्माले भने, संविधान सभाले पूर्व आयोग किन काम गर्न नपाउने? 2069 जेठ 14 गते राति संविधान सभाको कार्यकाल सकिनु आधा घण्टा अगाडि प्रधानमन्त्री बाबुराम भट्टराईले नयाँ संविधान सभा चुनाव मंसिर 7 मा गर्ने घोषणा गरेका थिए। माओवादीसँग मुकाबिला गर्न कोइरालाको निर्देशन शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले जिल्लाको दुर्गम क्षेत्र मानिने राप्ती पारीका कार्यकर्तालाई मनभित्र रहेको माओवादी नामको त्रास हटाएर मुकाबिला गर्न निर्देशन दिनुभएको छ। माओवादीको लालकिल्ला मानिने फतेपुरमा पुगेर सभापति कोइरालाले जति डरायो त्यति च्याप्ने भएकाले माओवादीसँग डटेर लड्न कार्यकर्तालाई निर्देशन दिनुभयो। फतेपुर 8मा माओवादीले बनाएको शहीद पार्कको 10 मिटरको दूरीमा रहेको सिद्धेश्वर उच्च माविमा आयोजित सभालाई सम्बोधन गर्दै सभापति कोइरालाले गरिबीको झोला बोकेर जनतालाई घाँस बाँस र कपासको कुरा गर्दै लुट मचाउने माओवादीलाई समयमै चिन्न गाउँलेलाई समेत सचेत गराउनुभयो। संयुक्त विरोध प्रदर्शन गरिने शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, सरकारको विरोधमा आन्दोलनमा उत्रेका विपक्षी 9 राजनीतिक दलले शहीद दिवसको सन्दर्भ पारेर मंगलबार संयुक्त विरोध प्रदर्शन सहित शहीद गेटमा विरोध सभा गर्ने भएका छन्। घोषित आन्दोलनका कार्यक्रममा मंगलबार उपत्यका काठमाडौँ र उपत्यका बाहिर सबै जिल्लामा शहीद दिवसका उपलक्ष्यमा विरोध प्रदर्शन गर्ने उल्लेख छ। यसअघि नै घोषित कार्यक्रम अनुसार माघ 16 गते भ्रिकुटी मण्डपमा भेला भई दिउँसो 1 बजे र्याली सहित शहीद गेट पुगी विरोध सभा गर्ने कार्यक्रम भएको जानकारी नेपाली कांग्रेसका महामन्त्री प्रकाश मान सिंहले गोरखापत्रलाई जानकारी दिनुभयो। सोही पत्रिकाले धम्कीको राजनीति चल्दैन कांग्रेस सभापति कोइराला 10 लाखले शहीदको अवमूल्यन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सरकार नेतृत्वबारे दाहालले भने 10 वर्ष छाड्दैनौ शीर्षकको समाचारमा नागरिक लेख्छ, विपक्षी दल सत्ता पलटका लागि सडक आन्दोलनमा उत्रिरहेका बेला एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले अझै 10 वर्ष आफ्नो दलले सरकारको नेतृत्व नछाड्ने घोषणा गरेका छन्। माओवादी पक्षमा माहौल रहेकाले सत्ताका लागि 10 वर्ष धैर्य गर्न उनले कांग्रेस एमालेलाई चेतावनी दिए। जनताले माओवादीलाई 10 वर्ष टेस्ट गर्न चाहेको छ, सिंगै देश हाम्रो पक्षमा गइसकेको छ। नवलपरासीमा सोमबार पार्टी जिल्ला सम्मेलनमा दाहालले भने कांग्रेस एमाले सत्ता पाउन अरू 10 वर्ष धैर्य गर्नुपर्छ। पार्टीले ठूलो बलिदानी पछि सत्ता नेतृत्व पाएको बताउँदै दाहालले विपक्षीलाई त्यो साहस देखाउन आग्रह गरे। लुकेर 14-15 जनाले ढुङ्गा हान्दैमा आन्दोलन भनेर 200-400 चिच्याउँदैमा शासन सत्ता पाइन्न उनले भने। सोही पत्रिकाले विपक्षीको आज शक्ति प्रदर्शन, राज्य नै सहित चिन्दैन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपालको प्रतिद्वन्द्वी थाइल्याण्ड शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, साबिक उपविजेता नेपाल एसीसी महिला च्याम्पियनसिपको समूह 1 को विजेता बनेको छ। थाइल्याण्डको ब्याङ्कक स्थित प्रेम ओभल मैदानमा सोमबार अन्तिम चरणमा हङकङलाई 6 विकेटले हराउँदै नेपाल समूह 1 विजेता बनेको हो। नेपालले 4 खेलबाट 100% नतिजा निकाल्दै सर्वाधिक 8 अङ्क जोडेको छ। हङकङ 3 जित तथा 1 हारको सामना गरी 6 अङ्कका साथ उपविजेता बन्यो। फाइनल प्रवेशका लागि नेपालले समूह बीको उपविजेता तथा आयोजक थाइल्याण्ड विरुद्ध प्रतिस्पर्धा गर्नेछ। हङकङ समूह बीको विजेता चीनसँग भिड्नेछ। नेपाल र हङकङ बीच खेल समूह विजेताका रूपमा रहेको थियो। दुवै टोली अन्तिम खेल अघि नै सेमी फाइनलमा प्रवेश गरिसकेका छन्। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.